So good morning everyone, and today I woke up at 6:24 a.m. in the morning, जुन चाहिँ एकदम रिफ्रेसिङ टाइपको थियो स्लिप चाहिँ। मेरो स्लिप साइकल इम्प्रुभ भए सँगसँगै I feel like everything got improved। त्यही भएर चाहिँ एट this यो टाइममा चाहिँ मैले चाहिँ आफ्नो स्लिपलाई प्रायोरिटाइज गरिरहेको छु, but there is something that I am lacking right now, जुन चाहिँ मेरो न्यू ल्याङ्ग्वेज सिक्छु भनेर मैले एउटा डिसिजन गरेको थिएँ। त्यो डिसिजनमा चाहिँ म बेस दिन सकेको छैन, किनभने back in then there were some days where I will be waking up at 4 a.m. directly in the morning without missing any days। अनि म चाहिँ डाइरेक्ट पढ्न बस्थेँ, and it was something that I always wanted to do, but the results did not came well, so I am going to try it again. But the way जुन तरिकाले मैले सोचेछु म यसरी पढ्छु, यसरी टाइम दिन्छु भनेर, त्यो चाहिँ मैले गर्न पाएको छैन, किनभने बेलुका दिनभरि जब गऱ्यो, बेलुका आएर पढ्छु भन्दाखेरि चाहिँ हल्का त्यो माइन्डलाई चाहिँ माइन्ड मेरो यति स्ट्रेस आउट हुन्छ कि दिनभरिको कामले बेलुका आएर पढ्दाखेरि त त्यस्तै हो हालत। अनि त्यही भएर I decided that from tomorrow onwards, भोलिबाट चाहिँ म 4 बजे डिसिप्लिन राख्छु आफूलाई 4 बजे उठ्नलाई। उठेर चाहिँ I will do everything that I मैले चाहिँ यहाँ हेबिट ट्र्याकर बनाएको छु, जुन हेबिट ट्र्याकरमा चाहिँ सुरुमा चाहिँ मेडिटेसन छ, त्यसपछि जर्नलिङ छ, त्यसपछि भोकल एक्सर्साइज र 20 मिनट्स रिडिङ, त्यसपछि record of 5 minutes of video, त्यसपछि वर्कआउट, सनलाइट, अनि लास्टमा चाहिँ स्लिप छ, जुन चाहिँ बेलुकाको रुटिन हो। तर बिहानको रुटिन चाहिँमा चाहिँ म डिसिप्लिन त डिसिप्लिन नै छु। सबभन्दा गाह्रो समस्या चाहिँ मलाई बिहान चाँडो उठ्नमा भइरहेछ अहिले, किनभने म भित्रबाट त्यो मोटिभेसन चाहिँ आएको छैन भनौँ। तर धेरैजनाले भन्छन् कि you should not be motivated to the work, you should be discipline। ठिक छ, डिसिप्लिन राख्न ट्राई गरिरहेको छु एन्ड जुन वेल पनि गइरहेछ, but there is still something that I am missing, and त्यही हो। अब के भन्ने त, यहाँभन्दा धेरै भन्न पनि आएन। या, त्यही हो, अब ल्याङ्ग्वेज पढ्ने सोच गराएको छु। सोच गराएको होइन कि पढ्छु भनेको छु, अनि हल्का टाइम दिन पाएको छैन। फेरि पहिलाको जस्तै भयो भने चाहिँ यो पालि पनि नाम निस्किन गाह्रो हुन्छ। तर मैले आफ्नो ब्रेनलाई चाहिँ एउटा बानीमा के बसाल्न लाग्छु भन्दाखेरि, आफ्नो बारेमा कहिले पनि नेगेटिभ चाहिँ नभन्ने, सधैँ पोजिटिभ भन्ने, किनभने एउटा नेगेटिभ वर्डले पनि ब्रेनलाई यस्तो असर पार्छ कि जुन मलाई थाहा छ कि there is त्यहाँनिर चाहिँ जहिले पनि पोजिटिभ साइड र नेगेटिभ साइडको झगडा भइरहेको छ। हिजोको कुरा गर्दा चाहिँ भित्रैबाट मलाई चाहिँ एकदम जङ्क फुड खान मन लाग्छ, पिरो अमिलो खान मन लाग्छ, तर अर्को ब्रेनले भन्छ कि त डिसिप्लिन रह र एउटा हेल्दी मिल खा भन्छ। त्यसको लागि त्यो चोइस गर्नको लागि मलाई लगभग एक घन्टा टाइम लागेको त्यो डिसिजन लिन पर्ने, अनि लास्टमा मैले चुज गरेँ राइट चोइस। सो डिसिजन लिन जहिले पनि टाइम लागे पनि म I have to think about who I want to become। अनि मेरो बडी एउटा भेहिकल हो जसले चाहिँ मलाई लङ टर्मसम्म लान्छ, एउटा साधन हो मेरो लागि। अनि मेरो यो साधनमा मैले त्यस्तो नराम्रो केही हालेँ अथवा नराम्रो खाएँ भने मलाई घाटा हो भन्ने हिसाबले चाहिँ I tried to stay out of those highly processed food, and it was feeling very energized when I took the right food for my body, which supported my body. At the end of the day, I was feeling no regrets, like for making bad decisions, for making the good decisions. I was just feeling the happiness for that I choose discipline. Yeah, and that is for today. Goodbye.